हेलो साथीहरू नमस्कार। यो इलेक्ट्रिक केटली हो। यो इलेक्ट्रिक केटली को इलीमेन्ट कसरी चेन्ज गर्न सकिन्छ भनेर म हजुरहरूलाई यस भिडियो मार्फत देखाउने छु। र सर्वप्रथम म यसको प्रब्लमको बारेमा देखाउँदैछु। यो चाहिँ हाम्रो मेन लिड हो। यो मेन लिडको जुन हाम्रो प्लग छ यो जलेर यस्तो कालो भइरहेको छ। र यो हेर्नुहोस् केटलीको पनि यो जुन होल्डर छ यसमा जुन मेन लिड लाग्छ यो जलेर चाहिँ यो भित्र पसेको छ। र यसको इलीमेन्ट हेर्नुहोस्, यस्तो इलीमेन्ट हुन्छ यसको। यो इलिमेन्टलाई हामीले चेन्ज गर्न सकिन्छ। र एउटा अर्को इलेक्ट्रिक केटली आउँछ, उसको चाहिँ केटलीको भाँडोको तल चाहिँ इलीमेन्ट लागेको हुन्छ, त्यो इलिमेन्टलाई हामीले चेन्ज गर्न सकिँदैन र यो इलिमेन्टलाई हामीले चेन्ज गर्न सकिन्छ। र यो इलीमेन्ट हामीले कसरी चेन्ज गर्न सकिन्छ भनेर म हजुरहरूलाई यस भिडियो मार्फत देखाउने छु। र हेर्नुहोस्, यो चाहिँ हाम्रो नयाँ इलीमेन्ट हो। यो इलिमेन्टलाई चाहिँ हामी यो केटलीमा फिट गर्नेछौँ। र यसमा यो हाम्रो मेन लिड छ, यो मेन लिडलाई पनि हामी नयाँ चेन्ज गर्नेछौँ। यो इलिमेन्टलाई हामी कसरी चेन्ज गर्न सकिन्छ भनेर यस भिडियो मार्फत देखाउनेछु। भिडियो अन्तिमसम्म हेर्नुहोला। हजुरहरूलाई म यो केटलीको इलीमेन्ट चेन्ज गरेर देखाउँछु। यो चाहिँ हाम्रो यस्तो यो हरियो स्टिकर लागेको हुन्छ जहाँ इन्डिकेटर बल्छ। यो स्टिकरलाई हामीले निकालेपछि यसको तल चाहिँ दुईटा स्क्रु लागेको हुन्छ। ल हेर्नुहोस्, यहाँ चाहिँ यो दुईटा स्क्रुहरू छ। यो दुईटा स्क्रुहरूलाई हामीले खोलेपछि यो हाम्रो जुन होल्डर छ यो चाहिँ हाम्रो बाहिर आउँछ। म हजुरहरूलाई अब यो स्क्रुलाई खोलेर देखाउन गइरहेको छु। ल हेर्नुहोस्, मैले यसको स्क्रु खोल्दैछु। यो दुईटा स्क्रुलाई खोल्दैछु। यसको इलीमेन्ट कसरी चेन्ज गर्न सकिन्छ भनेर म हजुरहरूलाई यस भिडियो मार्फत देखाउन गइरहेको छु। ल हेर्नुहोस्, यसको मैले यो दुईटा स्क्रु खोलेर यसको होल्डर बाहिर निस्कियो। र यसपछि हाम्रो जो यो तीनवटा स्क्रु लागेको हुन्छ यो इलिमेन्टको बाहिरको जुन हाम्रो होल्डर छ यसमा चाहिँ तीनवटा स्क्रु लागेको छ। यो हेर्नुहोस्, यसको पिन चाहिँ जलेर यस्तो भएको छ। यो होल्डर मात्र पाउँदैन हाम्रो, त्यसैले चाहिँ हामीले पुरा इलीमेन्ट नै हामीले चेन्ज गर्नुपर्ने हुन्छ। ल हेर्नुहोस्, यो यस्तो कालो भइरहेको छ, यो जलेर चाहिँ भित्र गएको छ। अब हामीले यो तीनवटा स्क्रुलाई खोलेपछि यो हाम्रो इलिमेन्टको होल्डर निस्किन्छ र हाम्रो यो इलिमेन्टलाई निकाल्न सकिन्छ। ल हेर्नुहोस्, म यसको स्क्रुहरू खोल्न गइरहेको छु। हजुरहरू भिडियोमा नयाँ हुनुहुन्छ भने यस्ता खालका भिडियो हेर्नको लागि मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला र साथै बेल आइकनको घन्टीलाई पनि थिच्नुहोला। मैले हालेको भिडियोहरू मैले हाल्ने बित्तिकै हजुर समक्ष आउनेछ। र भिडियो हेरेर यदि हजुरलाई राम्रो लाग्छ भने भिडियोलाई लाइक पनि गर्नुहोला। र हेर्नुहोस्, मैले अब यसको जुन स्क्रुहरू छ म यो स्क्रुहरूलाई खोल्न गइरहेको छु। ल हेर्नुहोस्, यसको चाहिँ मैले यो स्क्रुहरूलाई खोलिसकेँ र अब हाम्रो यो होल्डर बाहिर निस्क्यो र हाम्रो इलीमेन्ट चाहिँ भित्र जगभित्र खस्यो। ल हेर्नुहोस्, यस्तो हाम्रो इलीमेन्ट हुन्छ यसमा लागेको, यो इलेक्ट्रिक केतलीमा लागेको इलीमेन्ट यस्तो हुन्छ। र यो वासर हो, एउटा रबरको वासर, यसले हाम्रो पानीलाई सिल गर्ने काम गर्छ। हाम्रो भित्रबाट हालेको पानीलाई हाम्रो इलिमेन्टबाट बाहिर ननिस्कियोस् भनेर सिल गर्ने काम गर्छ। र म अब यसको इलीमेन्ट चाहिँ हजुरहरूलाई नयाँ इलीमेन्ट खोलेर देखाउँदैछु। नयाँ इलिमेन्टभित्र के के आउँछ भनेर म हजुरहरूलाई यो इलिमेन्टलाई खोलेर देखाउन गइरहेको छु हजुरहरूलाई। ल हेर्नुहोस्, यो चाहिँ इलीमेन्ट हो र यसमा चाहिँ हाम्रो अर्को यो हाम्रो वासर आउँछ यसमा, यसपछि हाम्रो यो होल्डर आउँछ, यसको सँगमा हाम्रो यो होल्डर आउँछ, यो हाम्रो जसमा हाम्रो मेन लिड लाग्छ यो होल्डर हो।
यो इलिमेन्टसँग कनेक्ट हुन्छ र यो बाहिरको क्याप हो। र यसपछि हाम्रो यसमा स्क्रुहरू र एउटा सानो स्टिकर आउँछ। ल हेर्नुहोस्, यति सामानहरू यसमा आउँछ। यो हाम्रो इलिमेन्टभित्र आउने सामानहरू मैले हजुरहरूलाई देखाएँ। र अब म सिरिज बोर्डले यो इलिमेन्टलाई चेक गरेर देखाउने छु। मैले अब यो सिरिज बोर्डको दुईटै लिडलाई इलिमेन्टको दुईटा पोइन्टमा राख्नेछु। ल हेर्नुहोस्, मैले इलिमेन्टको दुईटा पोइन्टमा सिरिज बोर्डलाई राखेँ र यसले कन्टिन्युटी देखाइरहेको छ। र मैले बडीमा पनि चेक गर्दैछु यसको बाहिर करेन्ट लिक त छैन भनेर। यसमा चाहिँ करेन्ट लिक छैन र इलिमेन्ट चाहिँ हाम्रो राम्रो छ। र अब म चाहिँ हजुरहरूलाई यो इलिमेन्ट चाहिँ म यो केटलीमा फिट गरेर देखाउने छु। यसलाई कसरी फिट गर्न सकिन्छ भनेर हजुरहरू हेर्दै जानुहोला। सबभन्दा पहिला म यो जुन यो रबरको वासर छ म यसलाई निकाल्न गइरहेको छु। यो हाम्रो पुरानो इलिमेन्टको रबरको वासर हो र यसलाई हामीले यो पातलो भाग चाहिँ पछाडितिर र चौडा भाग जुन छ त्यसलाई चाहिँ अगाडिपट्टि हामीले राख्नुपर्ने हुन्छ, जहाँबाट इलिमेन्ट राखिन्छ। र यसमा पनि यस्तो रिङ आउँछ, यसको उल्टा सुल्टा भागलाई हेरेर हामीले यसमा राख्नुपर्ने हुन्छ। र यसलाई हामीले यस्तो अलि पिच्काएर यस्तो गरेर यो यहाँ धारमा चाहिँ यसरी फसाएर हामीले यसलाई हाल्न सकिन्छ। यो भित्र गयो, हामीले भित्रबाट पनि धकेलेर यसको जुन धार छ त्यो धारभित्र हामीले दुईटै घेराभित्र हामीले स्टिल जगको दुईटै घेराभित्र यो बाहिर र भित्र आउने गरी यो रबरको वासरलाई राख्नुपर्ने हुन्छ। र यसपछि हामी यो इलिमेन्टलाई चाहिँ हाम्रो यो चाहिँ जुन राउन्ड परेको भाग छ त्यसलाई तल र रडवाला भागलाई माथितिर गरेर राख्नुपर्ने हुन्छ। अब म हजुरहरूलाई यो इलेक्ट्रिक केतलीको इलीमेन्ट फिटिङ गरेर हजुरहरूलाई देखाउँदैछु। ल हेर्नुहोस्, यसलाई चाहिँ हामीले यो यस्तो गरेर जुन हाम्रो दुईटा नट लाग्ने भागलाई तल र एउटा नट लाग्ने भागलाई माथितिर गरेर राख्नुपर्ने हुन्छ। म यो अर्को हातले चाहिँ यसरी फिटिङ गरेर हजुरहरूलाई देखाउन गइरहेको छु। ल हेर्नुहोस्, यसरी चाहिँ हामीले यसलाई वासरको बिचैमा आउने गरी राख्ने र यसरी यसपछि यो होल्डरलाई हामीले राख्नुपर्ने हुन्छ। यसको होल्डरलाई हामीले जुन हाम्रो यो नट राख्ने भाग छ यसलाई दुईटा तलपट्टि र एउटा माथिपट्टि हुन्छ, यो मिलाएर राख्नुपर्ने हुन्छ यसरी। ल हेर्नुहोस्, यसरी राख्ने र यसपछि हाम्रो यसमा बोल्ट राख्ने। मैले बोल्टको प्याकेट चाहिँ खोल्न बिर्सेको छु। अब म यसको जुन स्क्रुहरू नट बोल्टहरू छन् त्यसलाई चाहिँ निकाल्न गइरहेको छु। ल हेर्नुहोस्, यसमा यस्तो तिनटा ठुलो स्क्रुहरू छन् र दुईटा सानो स्क्रुहरू छन्। यसलाई म अब यसको स्क्रुहरू चाहिँ यस्तो भित्रपट्टि यसको चुणी भएको स्क्रुहरू हुन्छ। र हेर्नुहोस्, अब चाहिँ म यसमा स्क्रुहरू लगाएर हजुरहरूलाई देखाउने छु। ल हेर्नुहोस्, यो चाहिँ हामीले यसरी राखेमा यसको माथि फेरि हामीले होल्डरलाई बसाल्नु पर्ने हुन्छ। ल हेर्नुहोस्, यसरी चाहिँ हामीले यो होल्डरलाई बसाल्ने, दुईटा स्क्रु तलपट्टि र एउटा माथिपट्टि आउने गरी, र त्यसपछि हामीले यसमा स्क्रु राख्ने र स्क्रु राखेपछि हामीले यसलाई स्क्रुड्राइभरले हल्का हल्का गरेर हल्का कस्ने, यसलाई फुल टाइट गर्नु हुँदैन, हल्का मात्र कस्ने। त्यसपछि हामीले फेरि अर्को स्क्रुलाई लगाउने, दायाँ बायाँको स्क्रुलाई हामीले लगायौँ। यसलाई यो स्क्रुलाई सेन्टरमा राख्नुपर्ने हुन्छ र त्यसपछि हामीले तेस्रो स्क्रुलाई पनि लगाउँदैछौँ। ल हेर्नुहोस्, यसरी चाहिँ हामीले यसलाई बसाल्नु पर्ने हुन्छ। र हामीले यो स्क्रु कस्दा चाहिँ एकैचोटि हामीले फुल टाइट गर्नु हुँदैन। त्यसपछि त्यस्तो फुल टाइट गरेमा फेरि यो अरू स्क्रुहरू लाग्न अप्ठ्यारो हुन्छ, एकतिर साइडतिर बस्छ र फेरि एकतिरबाट उठ्छ र हामीलाई लगाउन अप्ठ्यारो हुन्छ। र हेर्नुहोस्, यस्तो चाहिँ हामीले पोजिसन हेरेर यसलाई ठिक्क पोजिसनमा राख्नुपर्ने हुन्छ। अहिले चाहिँ सेटिङ गर्नुको लागि हामीले दायाँ बायाँ हल्लाएर हाम्रो बाङ्गो टेढो भएमा पनि हामीले सिधा गर्न सकिन्छ। र त्यसपछि हामीले यसलाई स्क्रु सबै चाहिँ एक एक गरेर बिस्तारै बिस्तारै टाइट गर्दै जानुपर्ने हुन्छ। तिनटै स्क्रुलाई हामीले सँगसँगै अलिअलि अलिअलि गर्दै कस्दै जानुपर्ने हुन्छ। एकैचोटिमा हाम्रो एकैतिरको स्क्रु चाहिँ फुल टाइट गरेमा यो हाम्रो जुन रबरको वासर छ त्यो पनि एकतिरबाट च्यापिएर अर्कोतिरबाट लामो भएर बाहिर निस्किन्छ। त्यसैले चाहिँ हामीले यो स्क्रुहरूलाई बिस्तारै बिस्तारै तिनटै स्क्रुलाई एक एक गरेर टाइट गर्नुपर्ने हुन्छ। ल हेर्नुहोस्, यसरी चाहिँ बिस्तारै बिस्तारै दुई चार चुणी एउटाको घुमाउने, दुई चार चुणी अर्कोको घुमाउने, त्यस्तो गर्दा गर्दै बिस्तारै बिस्तारै टाइट गर्दै लग्नुपर्ने हुन्छ। जब चाहिँ यो हाम्रो स्क्रुहरू टाइट हुन थाल्छ तब चाहिँ फेरि हामीले सबै स्क्रुलाई त्योभन्दा बढी टाइट गर्नु हुँदैन। फेरि यसलाई हामीले चारैतिरबाट सबैलाई बराबर टाइट गर्नुपर्ने हुन्छ, नभए यहाँबाट पानी पनि लिकेज हुन सक्छ। त्यसैले चाहिँ हामीले यसलाई सबै स्क्रुहरूलाई सँगै बिस्तारै बिस्तारै टाइट गर्नुपर्ने हुन्छ। ल हेर्नुहोस्, मैले यो सब स्क्रुहरूलाई बिस्तारै टाइट गरेर हेर्दैछु। ल हेर्नुहोस्, यो सब स्क्रुहरू टाइट भइसक्यो। र अब यसको माथि चाहिँ हाम्रो यो जुन होल्डरको माथि लाग्ने जुन क्याप छ त्यो क्यापलाई पनि हामी लगाउनेछौँ। होल्डरको क्याप लगाउनुभन्दा अगाडि हामी एकपल्ट यसको इलिमेन्टलाई हामी सिरिज बोर्डले चेक गर्नेछौँ र हाम्रो यो बडीमा पनि करेन्ट आएको छ वा छैन भनेर चेक गर्नेछौँ। ल हेर्नुहोस्, हाम्रो यसको इलीमेन्ट सही छ र यो बडीमा पनि हाम्रो करेन्ट लिकेज भइरहेको छैन। मैले यसको दुईटै पोइन्टमा, इलिमेन्टको दुईटै पोइन्टमा चाहिँ चेक गरेँ र यसको कनेक्टिभिटी हाम्रो बडीसँग छैन। ल हेर्नुहोस्, यसमा चाहिँ कुनै कनेक्टिभिटी देखाइरहेको छैन। बाहिर चाहिँ केटलीको बाहिर चाहिँ करेन्ट आएको छैन र इलीमेन्ट चाहिँ हाम्रो कन्टिन्युटी देखाइरहेको छ र सिरिजको बल्ब चाहिँ हाम्रो बलिरहेको छ। र अब म यसको जुन होल्डरको माथि यो क्याप छ यो क्यापलाई चाहिँ लगाउन गइरहेको छु। यसरी चाहिँ हामीले क्यापलाई लगाउने र यो दुईटा, यो माथिपट्टिको दुईटा जुन प्वाल छ त्यो प्वालमा चाहिँ हामीले यसको स्क्रु कस्नुपर्ने हुन्छ। ल हेर्नुहोस्, यसको यहाँ हामीले स्क्रु कसिदिने र यो अर्को स्क्रुलाई पनि कसिदिने। ल हेर्नुहोस्, हामीले यो दुईटै स्क्रुलाई टाइट गरिसक्यौँ। र अब चाहिँ हामी यसमा यो जुन हामीले जहाँ स्क्रु कस्यौँ त्यसको माथि चाहिँ यस्तो एउटा सानो स्टिकर आउँछ, त्यहाँ तल जुन इन्डिकेटरको बल्ब हुन्छ त्यसलाई पनि ढाक्नुको लागि र यो स्क्रु लागेको भागलाई पनि छोप्नुको लागि र यो हाम्रो यस्तो स्टिकर हुन्छ। म हजुरहरूलाई यो स्टिकरको तल एक पेपर हुन्छ, त्यो पेपरलाई निकालेर म यस स्टिकरलाई चाहिँ यो इलेक्ट्रिक केटलीको जुन होल्डर छ त्यो होल्डरको माथि चाहिँ यसलाई म टाँस्नेछु। ल हेर्नुहोस्, यसरी चाहिँ हामीले यसलाई यहाँ यसरी टाँसिदिने। ल हेर्नुहोस्, यो चाहिँ अहिले नयाँ जस्तो पनि देखियो, कम्पनीको ब्रान्डेड स्टिकर जस्तो पनि देखियो। र यो हाम्रो अहिले इलेक्ट्रिक केटलीको इलीमेन्ट चाहिँ फिट भइसक्यो। र अब म यो मेन लिड लगाएर हजुरहरूलाई एकपल्ट यसलाई चलाएर तताएर देखाउँछु। मैले यो मेन लिडको डोरीलाई खोल्दैछु र अब चाहिँ मैले यो नयाँ मेन लिडलाई लगाउने छु। र हेर्नुहोस्, यसको प्लग चाहिँ हाम्रो सफा छ। र अब यो मेन लिडको जुन प्लग छ यसलाई मैले यो होल्डरमा हालेँ। ल हेर्नुहोस्, यसलाई हालेँ र अब मैले यसलाई यो जुन मल्टिप्लगको लाइन छ त्यसमा हाल्न गइरहेको छु। यसलाई मैले स्विच अफ गरेँ र अब म हजुरहरूलाई यसको यहाँ इन्डिकेटर बल्ब छ, म इन्डिकेटरमा हजुरलाई देखाउँदैछु र मैले स्विच अन गरेँ। ल हेर्नुहोस्, यसको इन्डिकेटर चाहिँ ग्लो भइरहेको छ र मैले अहिले अफ गरिदिएँ। र हेर्नुहोस्, यो चाहिँ हाम्रो यसको इलीमेन्ट तातिसक्यो। अब म यसमा पानी हालेर देखाउने छु। र यसलाई तताउनुको लागि हामीले यो इलिमेन्टभन्दा माथि पानी हाल्नुपर्छ, यस्तै खाली तताउनु हुँदैन, नभए यसको इलीमेन्ट खराब हुने चान्स हुन्छ। ल हेर्नुहोस्, यसमा अब यो बाफ आइरहेको छ र यसको इलीमेन्ट तातिसक्यो। र हजुरहरूलाई भिडियो कस्तो लाग्यो? राम्रो लागेमा लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला। धन्यवाद।